नमस्कार, मौफसल स्थापित गर्ने रफ्तार न्युज 24 टेलिभिजनको कार्यक्रम हाइवे एक्सप्रेसमा स्वागत छ तपाईलाई दर्शकहरू। म सन्त कुमार चौधरी। दर्शकहरू, पछिल्लो पटक तराईमा बढ्दै गइरहेको बन्द हडताल, एक खालको चलिरहेको बन्द हडताल गर्नका लागि होडबाजी र यसले प्रत्यक्ष रूपमा तल्लो तहसम्म पारेको असरले सिङ्गो देशलाई आक्रान्त बनाइरहेको सन्दर्भ चलिरहेको छ अहिले देशैभरि। यही परिस्थितिका बीच आजको कार्यक्रममा हामी खास गरी यो बन्द हडताल जस्ता गतिविधिले खास गरी कृषि क्षेत्रमा पारेको प्रभावको सन्दर्भलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। दर्शकहरू, आजको कार्यक्रम खास गरी हामी कृषकहरूको खेतबारीमा पाक्दै गरेको केरा र त्यसले पाउन नसकेको उचित मूल्य, यो सँगै व्यावसायिक पशुपालनमा प्रगति गर्दै गरेको चितवनका कृषकहरू प्रत्यक्ष बन्द हडतालका बीच कालोबजारीको चपेटामा परेको सन्दर्भ प्रस्तुत गर्छौं। तर त्यसअघि हप्ताभरि मध्य नेपालको विभिन्न क्षेत्रमा आयोजना गरिएका औपचारिक अनौपचारिक कार्यक्रमको सन्दर्भ जोड्छौं हाइवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा।
मंगलबार अपराह्न चितवनको भरतपुर ओह्रालोमा तीनजना राउटेहरू देखा परे। उनीहरूलाई पञ्चेबाजा सहित स्वागत गरिँदै थियो। होटल रेड कार्पेटको परिसरबाट पञ्चेबाजा सहित रेड कार्पेट होटलकै पल्लोपट्टि रहेको डाँफे दोहोरी साँझमा उनीहरूलाई लगियो। भित्र निकै तामझामका साथ दोहोरी साँझ सिँगारिएको थियो। भित्र चितवनका व्यवसायी, पत्रकार लगायत अन्यको बाक्लो भिडभाड पनि थियो। सबैको केन्द्रबिन्दु दैलेखबाट चितवन पुगेका तीनजना राउटेहरू थिए। उनीहरूलाई दोहोरी साँझ उद्घाटनका लागि बोलाइएको थियो। उनीहरू कार्यक्रमका अतिथि पनि थिए। दैलेखबाट सार्वजनिक गाडी चढेर चितवन पुगेका वीरबहादुर शाहीले कार्यक्रममा सहभागिता जनाउन पाएकोमा खुसी व्यक्त गरे पनि बाटोमा आउँदा पाएको पीडाले चिन्तित थिए। बसको पछाडि सिटमा बसेर दैलेखदेखि भरतपुर पुगेका वीरबहादुर शाहीले त्यहाँसम्म आउँदा धेरै डर लागेको बताए। कालिका एफएमले विभिन्न कार्यक्रम गरी आफ्नो स्थापनाको 13औं वार्षिक उत्सव मनाउँदैछ। कालिका म्युजिक अवार्डदेखि वृद्धाश्रममा आश्रय लिएर बसेकाहरूलाई खाना खुवाएर यसपटक आफ्नो स्थापनाको 13औं वार्षिक उत्सव मनाउन लागेको शनिबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। स्थानीय तहदेखि राष्ट्रिय तहसम्मका कार्यक्रम गर्दै आएको कालिका एफएमले यो वर्ष पनि अन्य वर्ष जस्तै साहित्यिक सरोवर, अन्तर कलेज हाजिरी जवाब प्रतियोगिता, आमा समूह बीच हाजिरी जवाब प्रतियोगिता, भूकम्प प्रतिरोधी संरचना कसरी निर्माण गर्ने सम्बन्धी सचेतना कार्यक्रम, महिला पत्रकार र महिला अधिकारकर्मी व्यवसायी महिला बीच फुटबल प्रतियोगिता, पञ्चे बाजा तथा सारङ्गी बाजा प्रतियोगिता लगायतको कार्यक्रम आयोजना गरेको एफएमका अध्यक्ष विक्रम पाण्डेले जानकारी दिए। चितवनको भरतपुरमा शुक्रबारदेखि दोस्रो एनपीआई चितवन शैक्षिक मेला 2015 सुरु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयका भर्खरै नियुक्त भएर उपकुलपति ईश्वरी प्रसाद ढकालले मेलाको उद्घाटन गरेका छन्। कार्यक्रममा भरतपुर उपमहानगरपालिकाका अधिकृत महेश बराल, अक्सफोर्ड कलेजका तिलकराम पन्थी, नेपाल पोलिटेक्निक इन्स्टिच्युटका बाबुराम अधिकारी, नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष हरिप्रसाद पोखरेल, घनश्याम भट्टराई लगायतका अगुवाहरू सहभागी थिए। उद्घाटन कार्यक्रममा बोल्दै उपकुलपति ढकालले यस्ता किसिमका शैक्षिक मेलाले शैक्षिक क्षेत्रको विकासमा टेवा पुग्ने बताए। मेलामा उच्च शिक्षा अध्ययनका लागि अन्यलमा परेका विद्यार्थीको करियर काउन्सिलिङ, विज्ञान प्रविधिको प्रदर्शनी, मोटिभेटर गेस्ट स्पिकर लगायत विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू समेत सञ्चालन हुनेछन्।
दर्शकहरू, यो बन्द हडतालले सबैभन्दा बढी कृषकहरूमा प्रत्यक्ष प्रभाव पारेको छ र खास गरी चितवन अहिले व्यावसायिक केरा उत्पादन गर्ने एउटा उद्गल थलोको रूपमा विकसित बन्दै गएको छ। चितवनमा मात्रै झन्डै 2000 बिघा क्षेत्रफलमा केरा, व्यावसायिक केरा खेती गरिएको छ र 600 भन्दा बढी कृषकहरू प्रत्यक्ष रूपमा व्यावसायिक केरा उत्पादनमा सक्रिय बनेका छन् अहिले।
दिनरात यही केरा बगानमा आफ्नो दैनिकी समर्पित गर्दै आएका छन् 600 भन्दा बढी कृषकका परिवारले पनि। र योसँग चितवनका सयौं सर्वसाधारणको रोजीरोटी जोडिएको छ अहिले। तर पछिल्लो पटक तराई क्षेत्रमा भइरहेको बन्द हडताल जस्ता गतिविधिले यी केराका बगानमा केराका उत्पादनहरू अर्थात् केराहरू पाक्न थालेको छ। बन्द हडतालका कारण निश्चित ठाउँमा यो केरा पठाउन सकिएको छैन र बजारहरू स्वतःस्फूर्त रूपमा खुल्न नसक्दा यी केराहरू बिक्री हुन सकेको छैन। यसकारण केराको मूल्य अहिले सोचेको भन्दा ज्यादै न्यून छ भनिरहेका छन् कृषकहरू। र केरा उत्पादन गर्ने कृषकहरूले आफूहरूको उत्पादनले बजार पाउन सकेन भन्दै बिलौना गरिरहेका छन्। यही सन्दर्भ बुझ्नका लागि आज हामी चितवनका व्यावसायिक केरा उत्पादन गर्ने कृषकहरूको केरा बगानमै पुगेर उनीहरूले खास गरी बन्द हडतालको पीडालाई कसरी लिइरहेका छन्, कसरी बन्द हडतालसँग सामना गरिरहेका छन्, यो बुझ्न आज हामी विभिन्न व्यावसायिक केरा उत्पादन गर्ने कृषकहरूको बगानमै पुगेका छौँ। के भन्छन् उनीहरू, एकैछिन उनीहरूको प्रतिक्रिया लिन्छौँ हामी।
मेरो नाम महेन्द्र ठकुरी, पदमपुर वार्ड नम्बर 7।
अहिले खास तपाईँको केरा चाहिँ बजारमा पुग्दाखेरि कतिसम्म पाउनुहुन्छ एउटा कोसाको?
अहिले त बजार मूल्य नै छैन भन्नुपर्छ। जतिखेर हामीले वैशाख जेठ असारमा एउटा कोसा बराबर 3.5 रुपियाँदेखि 4 रुपियाँसम्म, समग्रमा भन्नुपर्दा हामीले दर्जनको 40देखि 50 रुपियाँको हाराहारीमा बेच्न पाउँथ्यौँ। अहिलेको अवस्थामा जुन यो बन्दले गर्दाखेरि हामीलाई त्यो बडा गाह्रो अवस्था पारेको छ। केरा भएका केरा पनि, तयारी भएका केरा पनि लगेर बजारमा बेच्न पाएका छैनौँ। अहिलेको मूल्य यथार्थ भन्नुपर्दा हजुरको कोसाको लगभग 25 पैसा पनि पाउन गाह्रो छ। त्यही पनि अब दुनियाँ दलालीहरूको चाकरी गर्नुपर्छ। मेरो केरा यसरी बिग्रेर जाँदैछ, मेरो केरा लैदिनुहोस्, बजारसम्म लगेर बेच्ने वातावरण बनाइदिनुहोस् भनेर दुनियाँको चाकरी गर्नुपर्ने छ। बडो गाह्रो छ।
यदि यही शैलीमा गयो भने अब तपाईँहरू जस्ता सक्रिय भएर लागेका कृषकहरूको के हुन्छ?
यही शैलीमा लाग्यो भने अब यही गतिमा, यही बन्द, यही हडताल, यही तालले बग्दै जाने हो देश। यसैलाई निरन्तरता हुँदै जाने हो भने हामी फेरि विदेश पलायनै हुनुपर्छ। म त मेरो सत्य कुरो, म विदेश 5 वर्ष बसेर अब केही पनि, अब विदेश बसेर केही पनि हुँदो रहेछ भनेर यही नेपालमै आएर नेपालमै केही गर्छु, नेपालमै पसिना चुहाउँछु, नेपालमै अब सुन फलाउँछु भनेर त्यस्तो मनसाय लिएर, मनसाय बोकेर ऊर्जाका साथ यहाँ बसेको कृषक हुँ। अब यही अवस्था आयो भने फेरि विदेश पलायन हुन बाध्य छु।
मेरो नाम फणेन्द्र कुमार छेत्री, मेरो घर पदमपुर वार्ड नम्बर 2। म कल्पेश्वर कृषक समूहको अध्यक्ष र मैले विगत 2 वर्ष अगाडिदेखिबाट मैले केरा खेती गर्दै आएको छु। हाल मैले 2 बिघा 10 कट्ठामा केरा खेती गरिरहेको छु।
यो पछिल्लो पटक बन्द हडतालले तपाईँ जस्ता कृषकहरूलाई केही असहज बनाएको छ कि छैन?
अत्याधिकै रूपमा असहज मात्रै होइन, असहज महाअसहज बनाएको छ। जहाँ कि अब कृषकले उपभोग गर्ने अब मलहरू भयो, डिएपी, युरिया, पोटासदेखि लिएर चाहिँ कीटनाशक औषधि हामीले चाहिँ सुलभ मूल्यमा पाउन सकेका छैनौँ। जहाँ पाइएको छ त्यो पनि आकाशिएको छ। अब देशभरि भ्रष्टाचारै भ्रष्टाचार भइरहेको छ। यसलाई चाहिँ एउटा बन्दलाई चाहिँ एउटा चाहिँ के त भन्दा यो कमाइ खाने एउटा भाँडो बनाइएको छ। यसले गर्दा कृषकहरू सबभन्दा बढी मारमा चाहिँ केरा कृषकहरू परेका छन्।
जस्तो केराको चाहिँ बजार मूल्य केराले पाउन सकेन भन्ने गुनासो छ, केराहरू चाहिँ खेतबारीमै पाक्न थाले भन्छन्, यो कुरो चाहिँ सत्य हो?
एकदम बिल्कुल सत्य हो। एउटा कुरो के हो भन्नुहुन्छ भनेदेखि अब गत साल हामीले चाहिँ यति बेला केरा 2.5 रुपियाँ 3 रुपियाँमा बेचेका थियौँ भने अहिले घरीको 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँदेखि माथि दिन सकेका छैनन्। जहाँ कि अब यो उनी व्यापारीहरूले नै यो बजार मूल्य घटेको छैन। बजार मूल्य हामीले गएर किन्यौँ भने 70-80 रुपियाँ प्रति दर्जन हामीले किन्नुपर्छ भने हामीले बिक्री गर्दा घरीको 20 रुपियाँदेखि लिएर 50 रुपियाँसम्म पर्छ।
दर्शकहरू, अहिले म पूर्वी चितवनको पदमपुर गाविसको वडा नम्बर 5 स्थित नारायण भट्टराईको यो केरा बगानमा आइपुगेको छु। यो केरा बगानमा उहाँ अहिले भेटिनु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो यो अहिले केरा उत्पादन गर्ने कृषकहरूमा बन्द हडतालको प्रभाव चाहिँ कतिको परेको छ?
केरा उत्पादन गर्ने कृषकहरूमा बन्द हडतालको प्रभाव नराम्रोसँग परेको छ। किनभनेदेखि अहिलेसम्म असोज लाग्ने बेलामा केरा पसाउने बेला भइसक्यो, मालभोग केरा। अब अहिलेसम्म चाहिँ रासायनिक मलहरू पाइरहेको छैन। सरकारको एउटा लाचारीपन पनि छ यसमा।
सरकारले के अरे भनेदेखि भारतबाट केरा चाहिँ नेपालभित्रको भित्रै छ, तर भारतबाट आउनुपर्ने मलहरू चाहिँ के अरे आवश्यक पर्ने चिजहरू चाहिँ नेपालमा आइसकेको छैन। इन्डियन केराले चाहिँ नेपालको केरालाई ठुलो असर पारेको छ। अहिले चाहिँ 50 रुपियाँ घरी र 40 रुपियाँ घरी भन्ने चाहिँ यहाँ बिक्न थालेछ। बोटमै केरा पाकिरहेको छ, तर सरकारको एकदम लाचारीपन, उदासीनपन, सरकार नालायक सरकारले गर्दाखेरिमा देशमा यस्तो अवस्था सिर्जना भइरहेको छ, यति भन्न चाहन्छु म।
यदि यही शैलीमा अब फेरि पनि बन्द हडताल लम्बिँदै गयो भने तपाईँ जस्ता कृषकहरूलाई चाहिँ कस्तो असर पर्छ?
यस्तै किसिमले बन्द हडतालहरू लम्बिँदै गयो भने कृषकहरू सबै के पूर्वको ढोका पश्चिम फर्किने, पश्चिमको ढोका उत्तर फर्किने र किसानहरू पलायन भएर चाहिँ के भने भारत पस्ने हो कि चाइना पस्नेको त्यस्तो अवस्था सिर्जना हुँदैछ। किसानहरूको के भने दयनीय अवस्था हुँदै गइरहेको छ।
म देवीप्रसाद भट्ट, रनप 11 जिरौना।
अहिले यो बन्द हडतालले चाहिँ कस्तो असर गरेको छ?
यो बन्द हडतालले हाम्रो केराको लागि अलि बिस्तारै नराम्रो, अलि गहिरो किसिमले असर गरिरहेको छ होइन। यहाँको माल जान त काठमाडौँ गएको छ, तर बन्दको कारणले के भयो, इन्डियातिर आउने केराहरू भन्सारमा 4-5 दिन बसिदियो होइन, धेरै केरा त्यहाँ थुप्रियो। त्यहाँबाट म अलिकति किसान मात्रै नभएर म एउटा केरा सप्लाई गर्ने व्यापारी पनि हुँ। मेरो बुझाइमा के भइदियो त भन्दा बन्दको कारणले त्यो इन्डियाबाट आउने केरा एकैचोटि 10-12 गाडी, 13 गाडी, 15 गाडी लाइन लगाएर स्कटिङमा आइदियो। ती केरा ती व्यापारीलाई पनि नाफा त छैन, तर त्यो केरा पाकेको केरा प्रशस्त काठमाडौँ भएको कारणले हाम्रो यहाँ चितवनको केराको भाउ पाइरहेको छैन।
दर्शकहरू, केरा उत्पादन गर्ने कृषकहरूको छाता सङ्गठन केरा उत्पादक सङ्घ पनि छ। सङ्घले यस्ता खालका गतिविधिहरूलाई निरुत्साहित गर्न अर्थात् कृषकहरूलाई चाहिँ उनीहरूको मनोबल उच्च बनाउन के कस्ता गतिविधिहरू गर्दै आएको छ? एकैछिन मसँग हुनुहुन्छ अहिले केरा उत्पादक सङ्घ चितवनका अध्यक्ष हुनुहुन्छ विष्णु हरि पन्त, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
पछिल्लो पटक केरा उत्पादन गर्ने कृषकहरू चाहिँ बन्द हडतालको चपेटामा पर्यो भन्छन् नि।
एकदमै हो, यो जुन रूपमा देशमा अहिले आम हडतालको रूपमा भइरहेको छ, यसले आम नेपाल कृषकहरू नै ठुलो मर्कामा परेका छन्।
अब यो खालको अब फेरि पनि विदेशीको विकल्प छैनन् भनेर कृषकहरूले गुनासो गर्दै गर्दाखेरि कृषक तपाईँहरूको चाहिँ तपाईँको नेतृत्वको समितिले के गर्छ अब?
यतिखेरको अवस्थामा कृषकहरूलाई अत्याधिक मर्कामा परेको भनेको एक बजार मूल्य र अर्को भनेको तपाईँको जुन अधिकांश केराको विषयमा कुरा गर्दा अधिकांश हाम्रो केराहरू आकाशे बाली छन्, जुन हामीले आकाशमा चाहिँ यो वर्षाको समयमा अत्याधिक मात्रामा हामीले यतिखेरको मात्रामा मलको प्रयोग गर्नुपर्छ। यदि यतिखेर चाहिँ हामीले मलको प्रयोग गर्न पाएनौँ भने वर्षभरि खाने खेती केरा मात्रै होइन सबै खेतीहरू चाहिँ यो चाहिँ वर्षभरि चाहिँ हाहाकार हुने अवस्था छ।
अब चाहिँ यो जस्तो कृषकहरूको खेतबारीमै केरा पाक्ने हैन, त्यसपछि यसको उचित मूल्य नपाउने, यसलाई व्यवस्थापन गर्न तपाईँहरूको प्रयास के हुन्छ, पहल के हुन्छ?
होइन, हामीले अब मार्केटिङमा गएर सम्बन्धित प्रशासन कार्यालयमा गएर स्कटिङको रूपमा भने पनि हाम्रो उत्पादनलाई बजारको मूल्यमा हामीले मूल्य त हाम्रो 50% कम भइसक्यो र पनि किसानहरूलाई चाहिँ मर्नबाट बचाउनको लागि त्यो केही हदसम्म राहत दिलाउनको लागि हामीले सम्बन्धित निकायमा पहल गरेर किसानहरूको केरा चाहिँ बेच्ने काम गरिरहेका छौँ केही हदसम्म भए पनि। र हामीले चाहिँ अहिले यो अवस्थामा आएर राज्यले चाहिँ अब नीतिगत रूपमै कुनै पनि आम हडतालमा जसरी दुधलाई छोडिन्छ त्यसरी नै कृषिजन्य उपयोग वस्तुमा चाहिँ तपाईँको एउटा चाहिँ यो बन्दले चाहिँ कुनै पनि रोकथोक नगर्ने चाहिँ एउटा नीतिगत रूपमा ल्याउनु पर्यो।
दर्शकहरू, चितवनमा मात्रै केरा उत्पादनका लागि कृषकहरूले आफ्नै व्यक्तिगत लगानी गरेका छन्। झन्डै 60 देखि 65 करोड रुपैयाँ व्यावसायिक केरा खेतीमा लगानी गरिएको छ। यदि यही शैलीमा बन्द हडताल निरन्तर रूपमा जारी हुने हो भने साँच्चीकै यसै गरी केराहरू खेतबारीमा पाक्नेछन्, केराका कोसाहरू खेतबारीमै कुहिनेछ र ठुलो संकल्पका साथ ठुलो दर्शन बोकेर केरा उत्पादन गर्न खेतबारीमा कसिएका युवाहरू फेरि पनि एकपछि अर्को पलायन हुँदै खाडी मुलुक जानुको विकल्प छैन। त्यसकारण छिटोभन्दा छिटो सम्बोधन गर्न आवश्यक छ। तराई क्षेत्रमा भइरहेको बन्द हडतालका गतिविधिलाई निरुत्साहित पार्न आवश्यक छ, कृषकहरू यही भनिरहेका छन्। दर्शकहरू, व्यावसायिक पशुपालनमा समेत बन्द हडतालले प्रत्यक्ष असर गरेको छ। बन्द हडतालपछि कृषकहरूले आफ्नो व्यावसायिक पशु फार्मलाई कसरी व्यवस्थापन गरेको छ, यी सबै सन्दर्भ बाँकी नै छ। एकैछिन ब्रेक।
दर्शकहरू, तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम हाइवे एक्सप्रेस हेर्दै हुनुहुन्छ र आजको श्रृङ्खलामा हामीले निरन्तर रूपमा तराई क्षेत्रमा भइरहेको बन्द हडताल जस्ता गतिविधिले पारेको कृषि क्षेत्रको प्रभावलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकहरू, चितवनमा मात्रै 300वटा व्यावसायिक पशु पालन गर्ने फार्महरू छन् र निरन्तर रूपमा चितवनका कृषकहरू व्यावसायिक पशुपालन फार्मलाई प्रवर्धन गर्न अनेक खालका प्रयासहरू गरिरहेका छन्। यो बीचमा यसरी तराई क्षेत्रमा भइरहेको बन्द हडताल जस्ता गतिविधिले प्रत्यक्ष रूपमा पशुपालन फार्ममा आबद्ध कृषकहरूको दिनचर्यासँगै उनीहरूको लगानीमा समेत प्रत्यक्ष असर गरिरहेको छ। 300वटा फार्ममा झन्डै चितवनमा मात्रै 1 अर्ब लगानी भएको छ र यो लगानी जोगाउन अहिले चितवनका कृषकहरूलाई हम्मे हम्मे बनिरहेको छ। आज हामी खास गरी बन्द हडतालपछि चितवनका पशु फार्महरूलाई कसरी व्यवस्थापन गरिरहेका छन् यहाँका कृषकहरूले, यो बुझ्न आज हामी चितवनका विभिन्न पशु फार्ममा पुगेर स्थलगत रिपोर्टिङ गरिरहेका छौँ।
मेरो नाम आनन्द प्रसाद नेउरे। मेरो यो घर जुन यो भरतपुर महानगरपालिकाको 7 नम्बर वडा प्रेम बस्तीमा मेरो घर पनि यहीँ छ, बसोबास यहीँ छ। मेरो फार्म युनिक गाई पालन फार्म पनि यहीँ छ। मेरो फार्ममा साना ठुला गरेर 30वटा भन्दा बढी गाईहरू छन् र मैले दैनिक 200 लिटर दुध बिक्री गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेको छु।
अहिले खास गरी बन्द हडतालको प्रभाव तपाईँहरूको गोठसम्म पुगेको छ कि छैन?
पुगेको छ। अब नेपालका विभिन्न भेगहरूमा आंशिक रूपमा बन्द हडतालका प्रक्रियाहरू भइरहेको आज 20-22 दिन भइसक्यो। अब हाम्रा गोठहरूमा गाई भैँसीलाई खुवाउने दाना चोकर परालको समस्या भयो। अब पराल गाउँको भुसहरू यो बारा पर्सा रौतहट नवलपरासी रूपन्देही कपिलवस्तुबाट ढुवानी गरेर ल्याउनु पर्ने, अब त्यो परालहरू पनि यहाँ सिद्धिएको छ। यातायातका साधन नचलेर पराल खान नपाएर गाईहरू मर्ने अवस्थामा स्थिति पैदा भइरहेको छ। र दुग्ध विकास संस्थान लगायत साना डेरीहरूले 2 दिन दुध उठाउनु भएन, दुध हामीले त्यसै फ्याँक्नुपर्ने अवस्था भयो। र अब त्यति ठुलो गुणात्मक नाफाको व्यवसाय यो नभइरहेको सन्दर्भमा अब 2 दिनको दुध फ्याँक्दा पनि हामीलाई आर्थिक रूपमा निकै समस्या परिरहेको छ। र अब बन्द केही दिन लम्बियो भने हाम्रो व्यवसाय धाराशायी हुने। चितवन जिल्लामा यो व्यवसायमा 1 अरबभन्दा बढी लगानी भएको छ। र अब केही दिन 10-8 दिन यो बन्द हडताल लम्बियो भने यो हाम्रो सबै दाना चोकरहरू खुवाउन नसकेर अस्तव्यस्त भएर हाम्रो सबै व्यवसाय चौपट हुने अवस्था छ। र हाम्रो 300वटा फार्ममा लगभग 2000को हाराहारीमा यहाँ हाम्रा साथीहरूले रोजगारी पाउनु भएको छ। र अब त्यो 2000 जना 2-3 हजार जनाको रोजगारी पनि गुम्ने र हाम्रो व्यवसाय चौपट हुने अवस्था छ। र हामी सबै राजनीतिक नेपाल सरकारलाई र राजनीतिक कर्मी विभिन्न दलसँग आबद्ध सबै राजनेता र नेतृत्व पङ्क्तिहरूलाई अब हामीले मानवीय मूल्य र मान्यता अनुसार एक एक अर्काका समस्याहरू समाधान गर्ने सहज प्रक्रियामा अगाडि बढ्न अनुरोध गर्दै र बन्द हडतालको प्रक्रियालाई बदलेर यो बन्द हडताललाई सदाको लागि अन्त्य गर्ने अभियानमा समेत अगाडि आउन हामीले अनुरोध गरेका छौँ। म राष्ट्रिय हाम्रो चाहिँ व्यवसाय देशैभरिका व्यवसायीहरूको छाता सङ्गठन राष्ट्रिय व्यावसायिक पशुपालक दुध उत्पादक कृषक समाज नेपालको केन्द्रीय अध्यक्षको पदमा म कार्यरत छु र हाम्रो केन्द्रीय कार्यालय चितवनमा छ र हाम्रो देशैभर 16वटा जिल्लामा हाम्रो सङ्गठन छ। विभिन्न क्षेत्रका साथीहरूले फोन गरेर सम्पर्क गरेर पीडा बताइरहनु भएको छ। म यो सबै साथीहरूको पीडा र वेदनाले मर्माहित भएको छु।
दर्शकहरू, हाइवे एक्सप्रेस कार्यक्रममा तपाईँ हुनुहुन्छ र हाइवे एक्सप्रेस कार्यक्रममा आज हामी खास गरी पछिल्लो पटक बन्द हडताल पछि चितवनको व्यावसायिक पशुपालन गर्ने कृषकहरूको अवस्था बुझ्न आज हामी चितवनका विभिन्न व्यावसायिक पशुपालन फार्ममा आबद्ध कृषकहरूको गोठसम्म पुगेर प्रत्यक्ष उहाँहरूको विचार र उहाँहरूको यथार्थतालाई बुझ्ने प्रयास गरिरहेका छौँ। र अहिले म भरतपुर उपमहानगरपालिकाको वडा नम्बर 22 स्थित इन्द्रपुरीमा आइपुगेको छु। स्वागत छ यहाँलाई, परिचय दिनुहोस् न।
हस्, धन्यवाद। म विष्णु प्रसाद अधिकारी, अधिकारी गाई पालन फार्मको प्रोप्राइटर।
यो बन्द हडतालले तपाईँ जस्ता कृषकहरूलाई कतिको असहज बनाइदिएको छ?
असहजको त अब धेरै नै असहज बनाइदिएको छ। अब हामी व्यवसायी किसानहरूले पहिला नै भुसहरू परालहरू धेरै स्टक गर्न सक्ने हामीसँग त्यति धेरै ठुलो गोदाम हुँदैन।
हामीले एक महिना दुई महिनामा चाहिने मगाइरहने खुवाइरहने हो र अहिले बन्द हडतालले गर्दा करिब 15-18 दिनदेखि परालहरू भुसाहरू आउन सकेको छैन हैन। अब गाईहरूलाई त्यति धेरै पर्याप्त घाँस हुने सिजन पनि होइन यो घोल जग्गा हुनाले, त्यस कारणले असाध्यै कठिन छ। त्यो कठिनताको व्याख्या गर्नै कठिन छ।
यो दाना चोकरहरू आवश्यक पर्छ होला, यी कच्चा पदार्थहरू कसरी जोहो गरिरहनु भएको छ अहिले?
अब अहिले असाध्यै कठिन तरिकाले चोकर आइरहेछ, कसरी आएछ त्यो अब अलिकति महँगो पनि भइरहेछ। पहिलाभन्दा लगभग अहिले 60-70 रुपियाँ बोरामा महँगो भइरहेछ हैन। अब दाना टाढा टाढाबाट आउने गुणस्तरीय दानाहरू आउन सकेका छैन, यतातिरकै अलिकति अब जस्तो भए पनि खुवाउन पर्यो भनेर खुवाइराखिया छ। अब एक दुई दिन कहिले कहिले सर्ट हुन्छ, आम छ, यस्तै गरी चलिरहेछ अहिलेको अवस्थामा।
कति छ तपाईँ गोठमा गाईहरू खास?
40वटा।
दुध कति उत्पादन हुन्छ दैनिक?
150 लिटर।
कहाँ लानुहुन्छ यो?
म बजार बेच्छु।
जस्तो चितवनमा उत्पादन भएका दुग्ध खास गरी एक खालको राष्ट्रिय स्तरमा नै गुणस्तरीय छ भन्ने खालका पनि छ, त्यसले कृषकहरू पनि दाबी गर्छन् हाम्रो उत्पादन राम्रो छ। पछिल्लो पटक चितवनमा दुग्ध अलिकति बिक्री नहुने, अलिकति दुग्धमा चाहिँ मिल्क होलिडेको सम्भावना पनि बढी छ भनेर स्वयं चाहिँ योसँग आबद्ध व्यवसायीहरू पनि त्यो भनिरहेछन्। यसले चाहिँ तपाईँहरू जस्ता कृषकलाई कस्तो असर पर्छ?
हामीलाई वास्तवमै अहिले काम गर्ने कुनै जाँगर छैन, जोस छैन, ऊर्जा छैन। हामीहरूलाई निराश बनाइएको छ। अब सम्भावित मिल्क होलिडेको कुरा आइरहेछ। अस्ति भर्खर डिडिसीले 2 दिन मिल्क होलिडे गर्यो हैन। हामीलाई एक दुई वर्ष, एकै वर्ष दुई वर्ष अगाडि मात्रै गाई पाल्न प्रेरित गर्ने दुग्ध विकास बोर्डका कर्मचारीहरू, सरकार कृषि मन्त्रालयका पदाधिकारीहरू, समग्र अब मिडियामा जे ती पदाधिकारीहरूले बोले त्यही कुरा आयो। त्यसरी हामीलाई प्रेरित गरियो। हामी लगभग 4-5 वर्षदेखि यो पेसामा लागेका छौँ, अरू हामीले एक्सपान्ड गरिरहेका छौँ, यसको भविष्य छ भनेर। अहिले आकस्मिक आएर एकै वर्षको पिरियडमा कहाँबाट आयो मिल्क होलिडे, अचम्म लाग्दो कुरा हैन। र अब मिल्क होलिडे कुनै पनि हालतमा गर्नै पाइँदैन। यदि मिल्क होलिडे गर्ने, दुधको मूल्य घटाउने कुरा अहिले जुन मिडियामा आइरहेछ, त्यो गरे भने सरकारका जसले त्यो गर्छ उनीहरूले ठुलो मूल्य चुकाउनुपर्छ। किसानहरूबाट तिनीहरू तिरस्कृत हुनेछन् र किसानबाट तिरस्कृत मात्र होइन, किसानले यो पसिना र रगतको मूल्य त्यसै छोड्दैन। मिल्क होलिडे भयो र यदि दुधको मूल्य घटाइयो भने किसानले त्यसै छोड्नेवाला छैनन्। किसान सङ्गठित भएर जानेछन्, तिनीहरूमाथि जे गर्न पनि पछि पर्ने छैनन्।
अन्तिममा जस्तो अहिले बन्द हडताल गरिराखेको समूह एकापट्टि छ, अर्कोपट्टि उनीहरूको माग सम्बोधन गर्न आनाकानी गरिराखेको दलहरू छन्। तपाईँ एउटा कृषकहरू बीचमा चाहिँ यसरी पशुपालन गरेर चाहिँ दाना चोकरमा विभिन्न खालका समस्याहरू झेलिरहनु भएको छ। कृषकको हिसाबले आन्दोलनकारी र राजनैतिक दल सरकार पक्षलाई के भन्नुहुन्छ?
अब आन्दोलनकारीहरूका कतिपय माग जायज होलान्, राष्ट्रियतामा आँच नआउने गरी आन्दोलनकारीका मागहरूलाई सम्बोधन गर्नुपर्छ। त्यो राज्यको कर्तव्य हो। राज्यका तहमा बस्ने एक दुईजना मान्छेहरूको व्यक्तिगत स्वार्थमा हेरेर, एक दुईजना मान्छेको हटलाई हेरेर राज्य, समग्र राज्यले त्यो जायज मागहरूलाई सम्बोधन गर्न आनाकानी गर्नुहुन्न। यो राष्ट्रियताको कुरा हो। आन्दोलनका कुरा कतिपय जायज हुन्। पीडित पक्ष अहिलेसम्म पिल्सिएर बसेको पक्षले आन्दोलन गर्छ नै, उसका जायज मागहरूलाई सम्बोधन गर्नुपर्छ र नाजायज मागहरू छन् भने यो अहिले पुरा हुन सक्दैन, हामी मिलेर जाउँ भनेर त्यो पनि सरकार पक्षले सम्झाउनुपर्छ, उनीहरूलाई चित्त बुद्धो किसिमले सम्झाएर सम्बोधन गर्नुपर्छ मेरो विचारमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, यसरी चितवनका कृषकहरू, खास गरी व्यावसायिक पशुपालन गर्ने कृषक र व्यावसायिक तरिकाले केरा उत्पादन गर्न कसिएका कृषकहरू अहिले चरम बन्द हडतालको चपेटामा परेका छन्। यदि यही शैलीमा देशभरको जनजीवन प्रभावित हुँदै जाने हो भने ठुल्ठुला इच्छा आकांक्षा बोकेर, ठुल्ठुला दर्शन देखेर कृषि क्षेत्रमा एक खालको सपना दर्शन देखिरहेका कृषकहरूको मनोबल गिर्दै जानेछ र यसले देशको आर्थिक क्रान्तिमा यसले प्रत्यक्ष रूपमा नकारात्मक असर गर्नेछ। र यति भन्छौँ आजलाई कार्यक्रम हाइवे एक्सप्रेसमा। दर्शकहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म मलाई क्यामेरामा सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट प्रमिला राईलाई धन्यवाद। म सन्त कुमार चौधरी आगामी श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।